केपी शर्मा ओलीको सत्ता भ्रम भत्किँदै एमाले भित्र ओलीवाद नै कठोर प्रतिरोधको निशानामा। नेकपा एमाले भित्र 11औं महाधिवेशन नजिकिँदै गर्दा अध्यक्ष केपी शर्मा ओली अद्भुतपूर्व राजनीतिक दबावको केन्द्र बनेका छन्। लामो समयसम्म एकलौटी अध्यक्ष जस्तै शक्तिशाली देखिएका ओली आज आफ्नै पार्टीभित्र अविश्वास, असन्तोष र विद्रोही समीकरणले घेरिएको नेतृत्वको प्रतीक बन्दै गएका छन्। ओलीको एकलौटापनमा दरार। 2078 पछि पार्टी पुरै आफ्नो नियन्त्रणमा पारेको आत्मविश्वासका साथ ओली भदौको विधान महाधिवेशनबाट पुनः निर्विरोध उठ्ने योजना बनाइरहेका थिए। तर जेनजी आन्दोलनको कमजोर व्यवस्थापन, नैतिक जिम्मेवारी नलिएको आलोचना र कार्यकर्ताको बढ्दो असन्तुष्टिले ओलीको गढ नै भत्किन थाल्यो। पार्टीभित्र प्रमुख नेताहरू खुलेर ओलीको राजीनामा र वैकल्पिक नेतृत्वको कुरा लिँदै हिँड्नु ओलीलाई लागिरहेको राजनीतिक झट्काको मुख्य कारण बनेको छ। पोखरेल भट्टराई नै फ्रन्ट लाइनमा, ओली विरुद्ध सङ्गठित चुनौती। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वको नयाँ मोर्चा अब खुल्ला रूपमा ओलीको शक्ति केन्द्रमा प्रहार गरिरहेको छ। उपाध्यक्ष अष्टलक्ष्मी साके, युवराज गेवाली, सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरू एकै मोर्चामा उभिनुले ओलीको पकड पहिलो पटक गम्भीर रूपमा हल्लिएको संकेत गर्छ। विशेष गरी महाधिवेशन तयारीमा योगेश भट्टराईलाई जिम्मेवारी नदिएको ओलीको निर्णय स्वयं अभिशाप झैँ देखियो, किनकि यही कदमले ओलीभित्रको भय, असुरक्षा र बलियो प्रतिरोधप्रति बेचैनी स्पष्ट गरिदियो। विद्यादेवी भण्डारीको समर्थन नै बने ओलीको समीकरण बिगार्ने नयाँ कारक। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पोखरेल भट्टराई समूहतर्फ झुकेको चर्चा व्यापक बन्दैछ। यो समर्थनले ओलीलाई पार्टीभित्रको पुरानो शक्ति केन्द्रमै चुनौती दिन सक्छ। ओलीको नजिकका कतिपय नेताहरू अहिले भय, दुविधा र असन्तोषका बीच उभिएका छन्। पौडेल गुरुङ कहाँ जान्छन् भन्ने प्रश्नले ओलीलाई झनै कमजोर बनायो। उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ ओलीलाई छाडेर नयाँ समूहमा जान सक्ने संकेतले ओलीको शक्ति केन्द्रमा गहिरो चिरा परेको छ। यी दुवै नेतृत्वको झुकावले महाधिवेशन समीकरण नै उल्टाउन सक्छ। महासचिव चयनमा ओली घेरिँदै महासचिव शङ्कर पोखरेललाई निरन्तरता दिने ओलीको चाहनाले आन्तरिक असन्तुष्टि पुनः बढाएको छ। पदाधिकारी सीमित संख्याले ओलीलाई पुराना कसलाई राख्ने, नयाँ कसलाई समेट्ने भन्ने गम्भीर समस्यामा धकेलेको छ। उता पोखरेल समूह नयाँ तथा युवा अनुहार अगाडि ल्याएर ओलीको पुरानो र थकित नेतृत्वको छवि बलियो बनाइरहेको छ। एमाले भित्र 9 महाधिवेशन जस्तै कडा भिडन्त सबै संकेत एकै दिशा देखाउँछन्। यो महाधिवेशन ओलीका लागि सजिलो होइन, बरु उनको राजनीतिक भविष्यकै निर्णायक मोड बन्नेछ। अध्यक्षमा ओली उठे पनि अन्य सम्पूर्ण संरचना घुमेर नयाँ समूहको हातमा जान सक्ने अनुमान बढिरहेको छ। यही जोखिमले ओलीको पद केवल अध्यक्ष भए पनि शक्ति भने खुम्चिएको, कमजोर र चुनौतीग्रस्त बन्न सक्ने अवस्था सृजना गरेको छ।